त्यसै गरेर प्रायोजक चेन्जबर्ग बियर, सहयोगी प्रायोजकमा उहाँले अभिनय गर्ने अवसर पाउनुभयो। यसर्थ
कचौडी र तिलौरी त बहुत बढिया, कहाँ जाउली मछली मेरै।
हरिहरजी लगायत गोविन्दजी के।
Mr. Elias Karki.
सफल अवार्ड ग्रहण गर्दै हुनुहुन्छ चलचित्रका निर्माता।
दशौं डी सिने अवार्ड 2075 Kathmandu.
The film Lily Billy, Mr. Elias Karki.
बधाई छ एलिस कार्की। उत्कृष्ट पार्श्व सङ्गीतको अवार्ड प्राप्त गर्नुभएको छ एलिस कार्कीले।
Anybody from Lily Billy team? Please kindly cooperate and please kindly come on the stage, raising your hand. So mark your presence here. The entire team must be proud of.
Award ग्रहण गर्नुको लागि धेरै धेरै बधाई छ। अब लागौँ चौथो सक्नुहुनेछ। सबैलाई धेरै धेरै धन्यवाद। दशौँ नेपाल चलचित्र सङ्घका कोषाध्यक्ष गोपाल काजी कायस्थलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। गोपाल काजी कायस्थ चर्चित सफल वितरक, कहिलेकाहीँ अभिनय पनि गर्न मन लाग्छ उहाँलाई, केही चलचित्रहरूमा सानसानो भूमिका देख्छौँ हामी। त्यस्तै स्टेजमा म आमन्त्रण गर्न चाहन्छु विनोद पौडेल, ओस्कार कलेजका प्रिन्सिपल हुनुहुन्छ। नेपाल चलचित्र सङ्घका कोषाध्यक्ष गोपाल काजी कायस्थपछि विनोद पौडेल, ओस्कार इन्टरनेसनल कलेजका प्रिन्सिपल। त्यस्तै सुचित्रा श्रेष्ठ, नेपाल चलचित्र निर्देशक समाजका अध्यक्ष सुचित्रा श्रेष्ठलाई स्टेजमा आमन्त्रण गर्दछु। बिन्दु परियार, फेरि एकपटक बधाई। अब उत्कृष्ट गायिकापछि पक्कै पनि पालो कसको तपाईँलाई भनिरहनै पर्दैन, तर पनि फर्मालिटी उत्कृष्ट गायकको पालो र यो वर्ष उत्कृष्ट पाँचमा पर्न सफल गायकहरू यस प्रकार हुनुहुन्छ। यो वर्षको उत्कृष्ट गायकको अवार्ड जित्न सफल अवार्ड ग्रहण गर्दै हुनुहुन्छ चलचित्रका निर्माता निर्मल शर्मा। निर्मल शर्माद्वारा निर्देशित हास्य टेलिश्रृङ्खला 10 to 5 AP1 टेलिभिजनमा आउँछ आइतबार 9 बजे। यो पनि जानकारी गराएँ मैले। अब लागौँ अर्को क्याटेगोरीतर्फ र अबको पालो उत्कृष्ट सङ्गीतकारको। र यो वर्ष नेपाली चलचित्र उद्योगका सङ्गीतहरू अत्यन्तै राम्रा बनेका थिए। ती राम्रा सङ्गीत मध्येका उत्कृष्ट 5 कुन कुन छन् त? कविराज गहतराजको लागि कविजीलाई एउटा आग्रह छ मेरो, बुगीमा जस्तै त्यो हातको यसो हल्लाएर एकचोटि राम्रो पर्फर्मेन्स भयो भने उहाँले जे गर्नुहुन्छ त्यो म उहाँलाई आग्रह गर्दछु। Thank you very much. AP1 टेलिभिजनमा चाहिँ आउने बुगी उगीका एकजना निर्णायक हुनुहुन्छ कविराज गहतराज, धेरै धेरै। त्यसै गरेर प्रायोजक चेन्जबर्ग बियर, सहयोगी प्रायोजकमा नेपाल चलचित्र विकास बोर्ड, त्यस्तै नेपाल चलचित्र सङ्घ, त्यस्तै गरेर premier my herb and BGP, FT company, Subhash entertainment, Oscar international college, CTV mobile प्रणाली, स्टुडियो म्यागजिन, आसमा पाण्डेको चलचित्र ब्ल्याक, त्यस्तै गरी उमादेवीको चलचित्र कहीँ कतै, Jyoti Vikash bank, BK films, canvas wine लगायत रहेको छ। सबैको नाम एकैचोटि नल्याउँ, एकछिनपछि।
Bhattarai, congratulations! You're such a cutie.
हाम्रो आफ्नै टिसिने अवार्ड, हाम्रो आफ्नै टिसिने अवार्ड। हाम्रै कला, हाम्रै संस्कृति, हाम्रै सिनेमा।
Yeah.
Congratulations Kushagra, तपाईँ एकदमै क्युट हुनुहुन्छ। वेल, अबलाई भने पालो अर्को नोमिनेसनतर्फ हामी अघि बढ्छौँ। यो पालो भएको छ उत्कृष्ट हास्य कलाकारको। हरेक मुभीमा विदाउट ह्युमर केही पनि कुरा कम्प्लिट हुँदैन। त्यो सानसानो पन्च लाइन्सले हाम्रो।
अग्रज हुनुहुन्छ, दिग्गज हुनुहुन्छ। उत्कृष्ट हास्य कलाकार डी सिने अवार्डमा छक्का पन्जा 2बाट Kedar Ghimire. Many many congratulations Kedarji. बाग्ले बुढा कता जानुभयो? यदि छक्का पन्जा टिमबाटै।
यस तपाईँहरूलाई पहिल्यै थाहा भइसक्यो क्या? उत्कृष्ट खलपात्र प्रशान्त ताम्राकार।
हाम्रै कला, हाम्रै संस्कृति, हाम्रै सिनेमा। हाम्रै कला, हाम्रै संस्कृति, हाम्रै सिनेमा। सभ्य भव्य सुसंस्कृत चलचित्रको चाहना, कलाकार प्रविधि सबै चलचित्रकर्मीको चाड।
Congratulations Prashant Dai, congratulations. And with this, thank you so much. यहाँहरू धेरैलाई धेरै धेरै धन्यवाद र उहाँहरूलाई धन्यवाद गर्दै अबलाई भने बाँकीको हाम्रो मनोनयनतर्फ हामी अगाडि बढ्न चाहन्छौँ।
हाम्रो आफ्नै सिनेमा।
र अगाडि बढ्दै कार्यक्रममा यो रहेको छ दशौँ संस्करणको ENI D Cine Award 2075, powered by Tensberg. र हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ टु the entire sponsors. उहाँहरू बिना यो कार्यक्रम अवश्य पनि सफल हुँदैन थियो। यहाँ चार मात्रै लागिरहेको छ। प्रशान्त दाई is trying to move on to his seat. अबलाई भने पालो अर्को मनोनयनतर्फ हामी अघि बढ्छौँ, तर अगाडि बढ्नुभन्दा अगाडि अवार्ड दिनुहुनको लागि म भने बोलाउन चाहन्छु निर्देशक सूर्य बोहरालाई, सूर्य बोहराज्यूलाई। कङ्ग्रेचुलेसन्स र उहाँलाई कङ्ग्रेचुलेसन्स भन्दै अबलाई पनि हामी अघि बढ्छौँ। अर्को मनोनयन उत्कृष्ट र यो उत्कृष्ट पटकथाको लागि।
हाम्रै कला, हाम्रै संस्कृति, हाम्रै सिनेमा। सभ्य भव्य।
हजुर, कङ्ग्रेचुलेसन्स। ल अब तपाईँहरूले पनि यसो भनिहाल्नुभयो, दिपेन्द्र दाई दुई शब्द भनिदिनुहुन्छ कि? ओके, धेरै धेरै धन्यवाद यहाँलाई। Thank you so much भन्न चाहन्छु। Thank you so much, thank you. ब्याङ्कका मनोज गेवालीज्यूलाई पनि यहाँ अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि पनि भनिहालेँ, यो मनोनयन रहेको छ उत्कृष्ट नवनायिकाको लागि र यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छौँ अडियो भिजुअल्सतर्फ। यो nominations right there.
Good evening, ladies and gentlemen. And this is Chaya Chabi, 10th Digital Cinema Award. And I have, wow. उत्कृष्ट नवनायिका। अब Very suspense. उत्कृष्ट नवनायिका जसिता गुरुङ, चलचित्र लिलीबिली। Congratulations Jasita.
Congratulations to the team. I don't see Jasita, so लिलीबिलीबाट उहाँको लागि जोरदार ताली प्लिज।
हाम्रै कला, हाम्रै संस्कृति, हाम्रै सिनेमा। हाम्रै कला, हाम्रै संस्कृति, हाम्रै सिनेमा। सभ्य, भव्य, सुसंस्कृत चलचित्रको चाहना। कलाकार, प्रविधि।
हजुर, कङ्ग्रेचुलेसन्स अनि कङ्ग्रेचुलेसन जसिता। अब लागि भने पालो अर्को एउटा मनोनयनको, यो रहेको छ उत्कृष्ट नवनायक। उत्कृष्ट नवनायक भन्नु बित्तिकै उहाँले भन्नुभयो जस्तो पुरानोलाई सम्मान, नयाँलाई प्रोत्साहन, र यो प्रोत्साहन कतिको महत्त्वपूर्ण हुन्छ त्यो त तपाईँले आफ्नो नाम नोमिनेसन्समा पढ्दा र award.
Thank you. Salin Man Baniya, Ye Mere Hazur 2. Congratulations, Sunil Kumar Thapa and entire team of Ye Mere Hazur 2.
I would like to request
Sunil Thapa, Sunil Kumar Thapa, Jharna Thapaji हुनुहुन्छ कहाँ? ए डाइरेक्टर सर आउनु।
भित्र हुनुहुन्छ होला। कङ्ग्रेचुलेसन्स यहाँलाई। अब लागि भने पालो अर्को मनोनयनको, अनि यति खुसी खुसी यति मजाले अवार्ड दिइरहनु भएको छ, सबैजना एकदमै ह्याप्पी फ्यामिली इन्डिड। पालो भएको छ उत्कृष्ट नवनिर्देशकको लागि। सबैको एकदमै धड्कन धकधक गरिरह हुनुहुन्छ, गरिरहेकै छ होला। Let's see नोमिनेसन्सतर्फ अनि कसले पाउनु भएको छ त्यो पनि हामीले थाहा पाइहाल्छौँ। अहिले भने पालो यो नोमिनेसन्सको।
अत्यन्त राम्रो चलचित्र थियो, उत्कृष्ट व्यापार पनि गरेको थियो।
अलिक ताली कम भयो।
ए मेरो हजुर 2।
मैले पनि पहिलो चलचित्रबाट अवार्ड पाएको थिएँ रणभूमिबाट। त्यो त्यसपछि जति पाए पनि फिका हुँदो रहेछ, जति पहिला पाएको छ त्यति आनन्द आउँछ। झर्ना, वाह वाह, कङ्ग्रेचुलेसन।
Such a wonderful moments to capture. Congratulations. Always a big fan. Please.
दुई शब्द बोलौँ। दुई शब्द बोल्न मन लाग्यो, धन्यवाद नदिई जान सकिनँ। सर्वप्रथम त हाम्रो डी सिने अवार्डका आयोजकहरू, जुरी मेम्बरहरू सबैजनालाई हृदयदेखिको धन्यवाद। त्यसै गरी आज झर्ना थापालाई झर्ना थापा बनाइदिनु हुने मेरा आदरणीय सम्माननीय मेरो भगवान दर्शकहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी चलचित्रकर्मीहरू, त्यसै गरी मिडियाकर्मीहरू, त्यसै गरी मेरो होल टिम, सञ्जयजी, बसन्त भाइ, समीपजी, त्यसै गरी हाम्रो हरिहरजी लगायत गोविन्दजी, केदारजी सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आर्टिस्टहरूलाई पनि धन्यवाद छ र निर्माता सुनिल कुमार थापाजीलाई पनि धन्यवाद छ। त्यसै गरी छोरी सुहानालाई पनि सम्झेँ, उसलाई पनि धन्यवाद छ, सम्पूर्ण परिवारलाई धन्यवाद। र अन्त्यमा मेरो Krishna, Hare Krishna, thank you so much.
Thank you so much. यहाँलाई पनि धेरै धेरै धन्यवाद। Thank you. धेरै धेरै धन्यवाद। Thank you so much. र यसै गरी हामी अगाडि बढ्दैछौँ। अवार्ड्सहरू पनि it's getting more precious. यहाँको एक्सप्रेसन्स अनि एक्साइटमेन्टको लेभल त it's always there. Okay.
निर्देशक के हुनुहुन्छ?
भर्खरै हामीले क्यारेक्टर आर्टिस्ट फिमेलको कुरा गऱ्यौँ, अबलाई भने क्यारेक्टर आर्टिस्ट मेलको कुरा गर्छौँ। उत्कृष्ट चरित्र अभिनेताको लागि नोमिनेसन्सहरू यस प्रकारका छन्।
नयाँ छवि प्रस्तुत गर्दछ।
हाम्रो आफ्नै
ENI दशौं डी सिने अवार्ड 2075 काठमाडौँ। उत्कृष्ट चरित्र अभिनेता जयनन्द लामा, चलचित्र कान्छी।
सबै चलचित्रकर्मीको चाड, हाम्रो आफ्नै डिसिने अवार्ड, हाम्रो आफ्नै डिसिने अवार्ड, हाम्रो आफ्नै डिसिने अवार्ड।
कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु अनि उहाँहरूलाई एकैछिन पुऱ्याउन चाहन्छु, किनभने अब यसको लागि चाहिँ नोमिनेसन्स रहेको छैन, यो रहेको छ पपुलर चोइस अवार्ड। अनि यो पपुलर चोइस अवार्डको लागि अवार्ड ल्याइदिनु, नाम पनि ल्याइदिनु होला भनेर भन्न चाहन्छु अनि उहाँहरूले नै दिनुहुन्छ। There is no nomination, so नोमिनिजहरू हुनुहुन्न, त्यसैले अवार्ड ल्याइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। वान मोर टाइम, यो दशौँ संस्करणको ENI डी सिने अवार्डमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। The show is powered by Tensberg and award आइसकेको छ, सो यहाँहरूले नाम चाहिँ अनाउन्स गरिदिनु पर्ने हुन्छ।
सबै चलचित्रकर्मीको चाड, हाम्रो आफ्नै डिसिने award,
So the Public Choice Award.
हाम्रो आफ्नै डिसिने award.
Public choice award movie शत्रु गते। शत्रु गते। त्यो बाहेक केही छैन।
So yes, Public Choice Award रहेको थियो यो, अनि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु to the entire team. I'd like to request the representative. Gopal दाइ फेरि आउनुहुन्छ स्टेजमा, उहाँलाई निम्त्याउन पनि चाहन्छु। हजुर, thank you. अब
Any guess? उत्कृष्ट सहअभिनेत्री वर्षा राउत, छक्का पन्जा 2।
यो पुरस्कारको राशि 10,010 रुपियाँ रहेको छ नगद। श्याम अर्याल नेपाली चलचित्र पत्रकारितामा अहिले छुटाउनै नहुने एक नाम हो। उहाँ आफैमा एकजना कलाकार पनि हुनुहुन्छ, कुशल अभिनय पनि गर्नुहुन्छ।
कलाकार प्रविधि सबै चलचित्रकर्मीको चाड, हाम्रो आफ्नै
पत्रकारितालाई आफ्नो प्राण सम्झनुहुने पत्रकार हुनुहुन्छ श्याम अर्याल। हुन त सुरुका दिनहरूमा अभिनयमा मोह थियो श्यामजीको, तर अहिले अभिनयभन्दा पनि सञ्चार क्षेत्रमै उहाँको संलग्नता बढेको छ। त्यसैले पत्रकारिता पेसा नै उहाँको प्राण हो। यतिखेर 2033 साल भाद्र 30 गते जन्मनुभएका श्याम अर्याल 2058 सालबाट निरन्तर रूपमा पत्रकारितामा सक्रिय हुनुहुन्छ। पोखराको रेडियो अन्नपूर्णबाट उहाँको पत्रकारिता यात्रा सुरु भएको थियो। काठमाडौँ आएपछि इमेज एफएमसँग आबद्ध हुनुहुन्छ उहाँ र विभिन्न टेलिभिजन कार्यक्रममा पनि उहाँ संलग्न हुनुहुन्छ। Nepal television, image channel, CTV, Nepal वानमा चलचित्रसँग सम्बन्धित विविध कार्यक्रम प्रस्तोता, निर्माता र निर्देशकको रूपमा उहाँ रहनु भएको छ। फेरि एकपटक बधाईसँगै जोरदार ताली श्याम अर्यालको लागि। र श्याम अर्यालको यो ऊर्जा अझै कायम रहिरहोस्। नेपाली चलचित्र उद्योगले यहाँबाट अझै धेरै आशा गरेको छ।
धेरै धेरै बधाई।
सिने अवार्ड, हाम्रो आफ्नै सिने
अब हामी लाग्दैछौँ छायाछवि चलचित्र रजत सम्मानतर्फ। रजत सम्मान यो वर्ष दुईजना चलचित्र क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले प्राप्त गर्दै हुनुहुन्छ। यसै क्रममा छायाछवि चलचित्रकर्मी रजत सम्मान 2075बाट सम्मानित पहिलो व्यक्तित्व यो साँझमा म स्टेजमा जोरदार तालीसँगै आमन्त्रण गर्न चाहन्छु, आदरणीय मौसमी मल्ल।
हाम्रै सिनेमा।
चलचित्रका पर्दामा थुप्रै जीवनहरूको जीवन्त अभिनय प्रस्तुत गर्नुहुने कलाकार मौसमी मल्ल। 2025 साल माघ 29 गते जन्मनुभएकी मल्ल बाल्यकालबाट नै रङ्गमञ्चमा सक्रिय रहनुभयो। 4 वर्षको उमेरबाट यस क्षेत्रमा लाग्नुभएकी मल्लले चलचित्र कान्छीमा बाल कलाकारको रूपमा काम गरी चलचित्र यात्राको थालनी गर्नुभएको थियो। दर्जनौं चलचित्रमा आफ्नो अभिनय कला पस्किसक्नुभएकी मौसमी मल्ल यतिखेर चलचित्र निर्माताको रूपमा समेत चिनिनुहुन्छ। धेरै धेरै बधाई मौसमी मल्ल दिदीलाई। अब यसपछि हामी लाग्दैछौँ छायाछवि चलचित्रकर्मी रजत सम्मान 2075बाट सम्मानित अर्का व्यक्तित्वलाई। नेपाली चलचित्रको विकासको लागि नभई नहुने, विस्तारको लागि नभई नहुने एक क्षेत्र हो चलचित्रको बजार, चलचित्र प्रदर्शन, चलचित्र निर्माण। यो सबै काममा दशकौंदेखि संलग्न रहनुभएका एकजना जुझारु चलचित्रकर्मी आदरणीय दाजु नरेन्द्र महर्जन। चलचित्र व्यवसाय मात्र होइन, सामाजिक दायित्व सहितको व्यवसाय हो भन्ने मान्यता राख्नुहुन्छ नरेन्द्र महर्जन। उहाँ चलचित्र निर्माण, वितरण र प्रदर्शनमा सन् 1993बाट निरन्तर सक्रिय रहँदै आउनु भएको छ। हेटौँडा उहाँको मुख्य कर्मथलो, तर देशैभरि र विदेशमा समेत नेपाली चलचित्र प्रेमीका लागि उहाँले चलचित्र निर्माण गर्नुहुन्छ, प्रदर्शन गर्नुहुन्छ। वीणा चलचित्र मन्दिर, ओम्याक्स चलचित्र मन्दिर, जनज्योति चलचित्र मन्दिर, मोहनी चलचित्र मन्दिर, सत्य चलचित्र मन्दिर र जीवनदीप चलचित्र मन्दिर लगायतका चलचित्र घरहरू देशैभरि सञ्चालित छन् उहाँको। र गएको वर्षको याद आयो मलाई, दाइले नै सञ्चालन गर्नुभएको हेटौँडाको हलमा 9औं डी सिने अवार्ड भव्यताका साथ सम्पन्न भएको थियो। फेरि एकपटक हार्दिक बधाई नरेन्द्र महर्जनलाई। अब पालो भएको छ 10औं डी सिने अवार्डको मुख्य आकर्षणको केन्द्रबिन्दुको। हरेक अवार्डमा लाइफ टाइम लिजेन्डरी अवार्ड छायाछविले प्रदान गर्ने गर्दछ। यसपटक एकजना यस्तो व्यक्तित्वलाई यो अवार्ड प्रदान गरिँदैछ जसको नाम लिनासाथ सम्पूर्ण कला, साहित्य, सङ्गीत, चलचित्रकर्मी श्रद्धाले झुक्ने गर्दछन्। त्यो नाम हो आदरणीय दिदी वसुन्धरा भुसाल। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु वसुन्धरा भुसाललाई। यस वर्षको छायाछवि लाइफ टाइम लिजेन्डरी अवार्डबाट उहाँ सम्मानित हुँदै हुनुहुन्छ। पहिलो महिला हास्य अभिनेत्री हुन् वसुन्धरा भुसाल, जो समाजबाट लाग्ने आरोपलाई पुरै बेवास्ता गर्दै कला क्षेत्रलाई सृजनशील क्षेत्रका रूपमा बुझाई निरन्तर अगाडि बढिरहनु भएको छ। 2007 सालको फागुन महिनाको शिवरात्रिको दिन काठमाडौँको क्षेत्रपाटीमा आदरणीय दिदी वसुन्धरा भुसालको जन्म भएको थियो। विक्रम सम्वत 2022 सालमा निर्माण भएको पहिलो नेपाली चलचित्र आमामा उहाँले अभिनय गर्ने अवसर पाउनुभयो। यसर्थ भुसालले निर्देशक स्वर्गीय हिरा सिंह खत्रीलाई आफ्नो चलचित्र क्षेत्रको जन्मदाताका रूपमा सम्मान गर्नुहुन्छ भने आफूलाई निर्देशक स्वर्गीय प्रकाश थापाले यस क्षेत्रमा कर्मशील बनाएको बताउनुहुन्छ। यो छायाछवि लाइफ टाइम लेजेन्डरी अवार्ड सँगसँगै 25,000 नगद रुपियाँ पनि रहेको छ।
छायाछवि प्रस्तुत गर्दछ।
अब यो प्रदान सँगसँगै हामी आदरणीय दिज्यू वसुन्धरा भुसालको विषयमा बनाइएको सानो एउटा भिडियो छ हामीसँग, त्यो एकैछिन हेर्छौँ।
दशौं डी सिने अवार्ड 2075 काठमाडौँ।
म सबै सञ्चार माध्यमबाट आउनुभएका सञ्चारकर्मीहरूलाई अरूलाई नछेकिकन सहयोग गर्न आग्रह गर्छु।
पहिलो महिला हास्य अभिनेत्री वसुन्धरा भुसाल, जो समाजबाट लाग्ने आरोपलाई पुरै व्यवस्था गर्दै कला क्षेत्रलाई सृजनशील क्षेत्रका रूपमा बुझी बुझाई निरन्तर अगाडि बढ्नुभयो। विक्रम सम्वत 2007 सालको फागुन महिनाको शिवरात्रिका दिन काठमाडौँको क्षेत्रपाटीमा उहाँको जन्म भएको हो। बाल्यकालमा चञ्चले र मिलनसार स्वभावकी भुसालले 7 वर्षकै उमेरमा तत्कालीन जनसेवा हलमा भएको एक कार्यक्रममा नेपाल कला केन्द्रबाट सहभागी भई आफ्नो कला यात्रालाई सुरुवात गर्नुभएको हो। विक्रम सम्वत 2026 सालमा नेपाल युवक माध्यमिक विद्यालयबाट भुसालले एसएलसी उत्तीर्ण गर्नुभएको हो। विद्यालयमा हुने सांस्कृतिक कार्यक्रमहरूमा पनि सहभागिता जनाउने भुसाललाई खेलकुदमा पनि रुचि थियो। तत्कालीन नेपाली समाज, जसमा अक्सर महिलाहरू घरभित्रै सीमित राखिन्थे, त्यो समयमा वसुन्धरा भुसालका लागि पनि कला यात्रा निकै कठिन थियो। कैयौँ पटक नाचगानमा हिँडेको भनेर परिवारका सदस्यहरूको कुटाइ खाएको त कैयौँ पटक समाजले विभिन्न लाञ्छना लगाएको तितो अनुभव छ उहाँसँग। विक्रम सम्वत 2022 सालमा निर्माण भएको पहिलो नेपाली चलचित्र आमामा उहाँले अभिनय गर्ने अवसर पाउनुभयो। यसर्थ भुसालले निर्देशक स्वर्गीय हिरा सिंह खत्रीलाई आफ्नो चलचित्र क्षेत्रको जन्मदाताका रूपमा सम्मान गर्नुहुन्छ भने आफूलाई निर्देशक स्वर्गीय प्रकाश थापाले यस क्षेत्रमा कर्मशील बनाएको बताउनुहुन्छ। रङ्गमञ्चमा भने आफ्नी माइली दिदी सीता थापाको प्रेरणाले उहाँ प्रवेश गर्नुभएको हो। आमामा अभिनय गरेको 2 वर्षपछि 17 वर्षको उमेरमै विक्रम
दर्शक दीर्घामा रहनुभएका सबैलाई यो सम्मानको लागि धेरै धेरै धन्यवाद र सम्मानित सबैजनालाई फेरि एकपटक बधाई दिँदै म यथास्थानमा आसन ग्रहणको लागि आग्रह गर्दछु। र आदरणीय शम्भुजन बास्कोटाज्यू, शैत्य देवी, नायक भुवन केसी र शान्तिप्रिय सबैमा आभार प्रकट गर्दछु। अब यसपछि एउटा नृत्यबाट यो अवार्ड अगाडि बढ्छ। स्टेजमा नृत्य प्रस्तुतिको लागि म आमन्त्रण गर्न चाहन्छु कलाकार दिपाशा विशी, आरुषि मगर, रुबिना अधिकारी र महेन्द्र निरौलालाई जोरदार तालीका साथ स्वागत गरौँ यी कलाकारलाई।
चौडी र तिलौरी त